नमस्ते। मैले आज हजुरहरूसँग एउटा सानो अनुरोध लिएर उपस्थित भएको छु, सक्दो सेयर गरिदिनु होला। अहिले काठमाडौँमा आन्दोलनको क्रममा, आज भएको आन्दोलनको क्रममा घाइतेहरू अत्याधिक धेरै भइरहेको अवस्था, विभिन्न ठाउँहरूमा रगतको कमी भएको कारणले गर्दा हामी जहाँबाट जसरी सक्छौँ भर्सक रगत डोनेसन गरिदिनलाई म आग्रह गर्न चाहेँ। किन भन्दा अत्याधिक मात्रामा आजको घाइतेहरूलाई रगतको कमी भएको कारणले गर्दा, रगतको आवश्यक भएको कारणले गर्दा हामीले जति सक्दो सबैलाई सहयोग गर्नलाई अनुरोध गऱ्यौँ। किन भन्दा आज पार्टी, सङ्गठनहरू यिनीहरू हेर्नुभन्दा पनि आज भोलिका हाम्रा युवाहरूलाई गाह्रो पर्दाको अवस्थामा घाइतेहरूलाई बचाउनु पर्ने हामी सबैको आवश्यकता भएको कारणले गर्दा जति सक्दो हजुरहरू जहाँबाट सक्नुहुन्छ अत्याधिक रगतको खाँचो भएको कारणले गर्दा, रगतको कमी भएको कारणले गर्दा अहिले रगत चढाउन पनि अप्ठ्यारो, रगत नपाइएको अवस्था भइरहेको कारणले गर्दा जति सकिन्छ हामीले ब्लड डोनेसन गर्ने तर्फ लाग्नुपर्ने अवस्था छ। र त्यस्तै अर्को कुरा मैले के पनि भन्न चाहेँ भन्दा देश विदेशमा रहनुभएका सम्पूर्णलाई मैले एउटा आग्रह के गर्न चाहेँ भन्दा हजुरहरूले आफ्नो बालबच्चाहरू काठमाडौँमा हुनुहुन्छ भने कृपया एकचोटि फोन गर्नुहोला, सम्पर्क गरिदिनु होला। किन भन्दा कतिपयको अवस्थामा कोहीको बालबच्चाहरू घाइते अवस्थामा हस्पिटल हुनुहुन्छ, कसैलाई केही अप्ठ्यारोहरू परेको छ भने कम्तीमा पनि अभिभावक चाहिँ थाहा भइदियोस् भन्ने हिसाबले आफ्नो बच्चा सुरक्षित हुनुहुन्छ कि हुनुहुन्न भनेर एकचोटि कृपया आफ्नो बच्चालाई फोन गरेर त्यसको विषयमा जानकारी लिनुहोला। यदि फोन उठेन भने उसको साथीहरूलाई अथवा उसको छरछिमेकीहरूलाई भए पनि फोन गरेर उसको विषयमा अपडेट लिइदिन मैले हार्दिक अनुरोध गर्न चाहन्छु। किन भन्दा कतिपय घाइतेहरूको बाबुआमा पनि सम्पर्कमा आएको नआएको, आफन्तहरू पनि सम्पर्कमा नआएको कारणले गर्दा उपचारमा कठिनाइ भएको कारणले गर्दा हजुरहरूले कृपया यति कुराहरूलाई हजुरहरूले सक्दो सेयर गरेर सबैलाई जानकारी गराइन मैले हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।